नमस्कार आदरणीय दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनप्रतिनिधिसँग टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले यो कार्यक्रम विभिन्न स्थानीय तहसँगको समन्वय र सहकार्यमा विभिन्न स्थानीय तहमा भइगरेका विकास निर्माणका गतिविधि लगायत यावत विषयहरूमा आबद्ध रहेर कुराकानी गर्दै आएका छौँ। आज हामी बेनघारोराङ गाउँपालिका वडा नम्बर 6 का समग्र विषय वस्तुलाई समेटेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामी बेनघारोराङ गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालयमा आइपुगेका छौँ। वडा अध्यक्ष टेकनाथ सिलवालसँग आज हामी समग्र विषयवस्तुमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
आजभोलि व्यस्तता बढी केमा हुनुहुन्छ?
अहिले चाहिँ हिजो आज चाहिँ धेरै कामहरूको चाहिँ फरक फरकमा लागेका छौँ, काम सम्पन्न भएको छ। त्यस कारणले गर्दाखेरि त्यसमै अनुगमन र भुक्तानीमा नै व्यस्त छौँ।
यो आर्थिक वर्षको अन्त्यतिर पनि छौँ हामी। कति प्रतिशत जति काम सम्पन्न गर्न सक्नुभयो?
अब लगभग मेरो चाहिँ भुक्तानी पाइसकेको चाहिँ योजनाहरू 80 भन्दा माथि गइसकेको छ भुक्तानी भने काम सम्पन्न भएको चाहिँ 90% भइसकेका छन्, 10% मात्रै बाँकी छ। अब योजनाहरू लगभग लगभग सकाइसकेका छौँ,
लगभग 90% कार्य सम्पादन गरिसक्नुभयो।
सकिसकेको छ गाउँपालिकाको तर्फमा चाहिँ।
हजुर
अब अर्को प्रदेशको तर्फको चाहिँ कामहरू बल्ल सुरु हुँदैछन्।
हजुर, यो बहुवर्षीय कि?
त्यस कारण तिनीहरूको चाहिँ बहुवर्षीय त यसपालि छैन योजना, त्यस्तो भए पनि अरू योजनाहरू चाहिँ सुरुवात भइसकेको छ र अब लगभग लगभग कामको चाहिँ आधा आधी मध्यतिर चाहिँ हामी पुगेका छौँ।
हजुर
त्यो पनि पालिकाको समग्रमा चाहिँ धेरै अगाडि बढिसकेको छ, कामहरू सकि नै सक्यो।
हजुर, यहाँले लामो समय शिक्षण पेसामा पनि योगदान पुर्याउनु भयो। अहिले भर्खरै शैक्षिक सत्र सुरु भएको एक महिना पुग्नु भयो होइन?
हजुर हजुर।
शिक्षा क्षेत्रमा यहाँले योगदान गरिराख्नु हुँदाखेरि र जनप्रतिनिधि हुँदाखेरि के फरक पाउनुभयो, कस्तो अनुभव रह्यो यो 2 वर्ष कार्यकाल?
शिक्षक पेसामा हुँदाखेरि चाहिँ पनि त्यतिखेर चाहिँ त्यसलाई मर्यादित ढङ्गले चाहिँ मैले त्यस विषयमा मैले काम गरिरहेको हो। यो हाम्रो बेनीघाट गाउँपालिकामा शिक्षकहरूको पनि सम्मान कार्यक्रमहरू भइरहन्छ। जुन जुन चाहिँ शैक्षिक उपलब्धि बढी, जिपिए बढी ल्याउने शिक्षकहरूलाई त्यस्तो कार्यक्रम हुँदाखेरि पनि बेनीघाट तर्फबाट एसई दिँदाखेरि सबै विद्यालयहरूबाट म दोस्रो स्थानमा मैले गर्न सफल भएको थिएँ। शिक्षक कार्यकालमा मलाई त्यो धेरै राम्रै भएको थियो र यता आइसकेपछि नि अब काम गरी सिक्ने अनुभव पनि भएको छ र काम गर्दाखेरि अलिकति आफ्नो ठाउँलाई आवश्यक पर्ने कुराहरू, यो ठाउँको चाहिँ अलिकति चाहिँ पिछडिएको ठाउँको यहाँ चाहिँ बढी चेपाङ जातिहरू बसोबास गर्ने भएको कारणले गर्दा यो ठाउँलाई अगाडि बढाउन लागि म यो पेसा आएपछि पक्कै पनि आमूल परिवर्तन गर्छु जस्तो लागेको छ। तर मलाई शिक्षक छोडेर यता आउँदा पनि गर्व लागिरहेको छ। के गर्न सक्छु भने जोस जाँगर छ,
जनताको सेवा गर्दाखेरि खुसी अनुभूति लिइरहनु भएको छ।
छ छ छ छ। त्यसको लागि अब यहाँको आधारभूत आवश्यकता के हो भन्ने कुरा मैले एकदम पहिचान गरेको छु। त्यस कारणले अब त्यही विषयमा चाहिँ अघि बढ्नको लागि मलाई साथ सपोर्ट पनि छ, पालिकाबाट नै छ र मेरो घर परिवारबाट पनि छ। म आफ्नो पनि ध्येय नै के हो भन्दा यहाँ अलिकति मेरो कार्यकालमा चाहिँ के परिवर्तन गराउँ भन्ने अभियानमा लागेको छु। विगत 2 वर्षदेखिबाट नै धेरै कुरामा चाहिँ परिवर्तन आएको कुराहरू म जानकारी गराउन चाहन्छु। अब म अध्यक्ष भएर यता आइसकेपछि तपाईँ देख्नुभयो आउँदाखेरिको बाटोको अवस्था, यो कुरामा पनि हामीले धेरै पहल गरेका छौँ, हामीले चाहिँ नियमित अनुगमन गरेका छौँ। बाटो चाहिँ अलिकति केही अलिकति नराम्रो हुन्छ कि भनेर चाहिँ हामीले ठेकेदारहरूलाई पनि बेला बेलामा गएर यस्तो यस्तो काम गर्दाखेरि तपाईँले चाहिँ विचार पुर्याइदिनु पऱ्यो, गिटी बालुवाको यो लेभल मिलाइदिनु पऱ्यो भन्ने जस्तो कुराहरू गरेर अनुगमन पनि गरेका छौँ। काम पनि राम्रो भएको छ, सिद्धबुद्ध काम पनि भएको छ बाटोको भने। अरू चाहिँ सबभन्दा राम्रो पक्ष चाहिँ हामीले चाहिँ म सामाजिक विकास समितिको संयोजक पनि भएको नाताले शिक्षामा चाहिँ अलिकति परिवर्तन भएको छ। विगतमा चाहिँ म आफै शिक्षक भइरहँदाखेरिको विद्यालयको अवस्था र अहिले आज हाम्रो त्यहाँ कार्यक्रम छ, त्यही कार्यक्रममा पनि सम्पूर्ण विद्यालयबाट रिपोर्टिङ भइरहेको छ। त्यो विद्यालयमा भएको अवस्था धेरै राम्रो छ। त्यहाँ चाहिने भौतिक संरचनादेखिबाट लिएर गएर विद्यालयमा चाहिने अनुदानको कुरामा तपाईँहरू विद्यालयका प्रधानाध्यापकहरूलाई पनि बुझ्न सक्नुहुन्छ, व्यवस्थापन समितिलाई पनि बुझ्नुहुन्छ। विगत अघिल्लो वर्ष त व्यवस्थापन समितिको माध्यमिक विद्यालयमा म आफू पनि बसेको थिएँ र मेरो धेरै व्यस्तता हुने कारणले गर्दा सबै वडामाहरूमा पनि अनुगमन गर्नुपर्ने भएको कारणले गर्दा अहिले चाहिँ अर्को व्यक्ति हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो मान्छे बनाएका छौँ। त्यस कारणले गर्दा चाहिँ शिक्षामा धेरै प्रगति भएको छ। अनुदान रकमले गर्दाखेरि तपाईँको धेरै ठाउँमा चाहिँ भवनहरू सम्पन्न भइसकेका छन्। त्यस्तै गरेर चाहिँ खेलकुद सामग्रीहरू, विद्यालयमा चाहिने भौतिक संरचनाहरूदेखिबाट लिएर शिक्षकहरूमा पनि तपाईँको कार्यक्रम लिएर आएर तालिम दिएर शिक्षकहरूलाई पनि अलिकति एक्टिभ नभइकन हामी यसो गर्न सक्दैन रहेछौँ भन्ने कुरा चाहिँ बुझाउनको लागि हामीले तालिम इसिडी क्लासदेखिबाट नै हामीले परिवर्तनको लागि चाहिँ सम्पूर्ण इसिडी टिचरहरूलाई तालिम दिएका छौँ। उहाँहरूलाई चाहिँ विद्यालयमा आइसकेपछि हामीले बच्चाहरूलाई के गर्नुपर्छ त भन्ने कुराहरूको जनचेतना फैलाएका छौँ भने विद्यालयले पनि राम्रो गरेको अभ्यासहरू छ र विद्यालयमा चाहिने कुनै पनि कुराहरूलाई मैले चाहिँ अनुदान दिएका छु। सम्पूर्ण विद्यालयले मेरो वडाभरिका सम्पूर्ण विद्यालयलाई चाहिने पैसा चाहिँ मैले अनुदान रकम दिएका छौँ। त्यो अनुदानले चाहिँ सायद उनीहरूलाई जुन क्षेत्रमा लगानी गर्न सजिलो होस् भनेर त्यसरी चाहिँ गरिदिएको छु। उहाँहरू पनि सन्तुष्ट छन्, म पनि सन्तुष्टि छु। अब
यहाँले शिक्षा क्षेत्रमा त्यहाँ भएका समस्याहरूलाई पहिचान गरेर अहिले नेतृत्व तहमा पुग्दाखेरि चाहिँ त्यहाँ भएगरेका समस्याहरूको हलको निम्ति यहाँले कोसिस गर्नुभयो।
हजुर
यहाँले अघि सडकको पनि कुरा जोड्नुभयो, त्यो लगायत यहाँले चुनावी अभियानमा उठ्दै गर्दाखेरि थोरै यहाँको वडाको विविध समस्याहरू पहिचान गरेर यहाँले केही प्रतिबद्धता पनि जनाउनु भएको थियो होला।
हजुर।
यो 2 वर्ष कार्यकालमा के कति समाधान गर्नलाई पहल गरिराख्नु भएको छ अनि त्यसको भावी रणनीतिहरू के छ, त्यो बारेमा थोरै जोड्नु।
अब यो 2 वर्ष बिताइरहँदाखेरि मैले खास गरेर शिक्षा र स्वास्थ्य र कृषिलाई जोड दिने नै मेरो कुरा थियो र यहाँ अलिकति कृषिको लागि उत्पादन हुने ठाउँ पनि हो। तपाईँको दिनमा 10-12 ट्रक चाहिँ यहाँबाट चाहिँ सामग्रीहरू तर हाइवे बजारमा झर्छन्। यहाँका धेरै मानिसहरू खेती किसानमा लाग्ने भएको कारणले कृषिमा पनि जोड दिनुपर्छ भनेर विभिन्न कृषि कार्यक्रमहरू पनि मैले यहाँ ल्याएको छु। त्यस कृषि कार्यक्रम अन्तर्गत चाहिँ तपाईँको जस्तै अब यहाँ चाहिँ हलैदो खेती कार्यक्रम, सुन्तला बिरुवाहरू चाहिँ अलिक माथि माथि यहाँ सुन्तला फल्छ, राम्रो राम्रो चाहिँ क्वालिटीको सुन्तलाहरू हुन्छन् यहाँ। त्यस कारणले गर्दा त्यहाँका बिरुवाहरू वितरण कार्यक्रमहरू पनि कृषिमा पनि जोड दिएका छौँ। अनुदानमा पनि तपाईँको मौरीको घारहरू वितरण कार्यक्रम हामी भर्खरै सम्पन्न गरेका छौँ। यहाँ अलिकति चिउरी र चमेरो कार्यक्रम चेपाङ भन्नेसित जोडिएको कार्यक्रम यो वडामा आउनेवाला पनि छ। त्यस अन्तर्गत यहाँ त्यस सम्बन्धीमा चाहिँ चिउरीको बिरुवाहरू वितरण गर्ने, यसलाई अझै फैलाउने भन्ने जस्तोमा चाहिँ कृषिमा पनि लगानी भएको छ। त्यस्तै अरू स्वास्थ्यहरूमा पनि हामीले विभिन्न किसिमको अनुदान दिएर हामी आइसकेपछि अहिले चाहिँ पोषण स्वास्थ्य चाहिँ यो महिलाहरू चाहिँ पोषण स्वास्थ्य महिला समूहहरू चाहिँ हामीले नियुक्ति गरेका छौँ कि उहाँहरूलाई चाहिँ 8 जना चाहिँ 8वटा टोलमा तपाईँहरूको जिम्मेवारी हो। त्यहाँका चाहिँ बच्चाहरू कसरी कुपोषित हुन्छन्, उनीहरूको अवस्था के छ, उनीहरूलाई चाहिँ घरमा खानेकुरादेखिबाट उनीहरूलाई बसोबासलाई के गर्छ भन्ने जस्तो कुराहरू अनुगमन गर्नेलाई हामी त्यसरी राखेका छौँ पनि। त्यस कारण यी कार्यक्रमहरू हामीले ल्याउन चाहिँ सफल भएका छौँ। अब हाम्रो चाहिँ यो बेनियार राङमा चाहिँ अरू नेपालकै नभएको कुनै पनि गाउँपालिका नभएको चाहिँ हामीले चाहिँ त्यो पोषण सुधार केन्द्र हामीले स्थापना गरेका छौँ। यहीँ 6 नम्बरकोबाट तल झर्ने हाइवेमा पर्ने ठाउँ 7 नम्बर चरनदी भन्ने स्थानमा छन्। हामीले विभिन्न त्यसै गरी चाहिँ वडाबाट चाहिँ त्यहाँ ल्याएर राखेर चाहिँ उपचार गर्ने काम पनि गरेका छौँ। त्यो पनि हाम्रो चाहिँ 2 वर्षको उपलब्धि भएको जस्तो मलाई लाग्छ। अर्को तपाईँको यसै क्रममा चाहिँ हामीले बिचमा यो बाटो आइरहँदाखेरि धेरै समस्याहरू हामी आवत जावत गर्नलाई चाहिँ बर्खा लासी मोटरसाइकल आउनुपर्ने, खोला तर्नुपर्ने यस्तो अवस्था थियो। अनि मेरै बाइक झन्डै झन्डै 2-3 पल्ट त यो खोलाले बगाएको पनि छ। पक्कै पनि म चाहिँ अब जनप्रतिनिधि भएँ भने चाहिँ यसलाई चाहिँ मैले पक्का काम गर्छु जस्तो मलाई चाहिँ आत्मबल पनि थियो। प्रदेश सरकारमा गएर मेरै पहलमा 2 वर्ष भयो हामी त्यसरी गयौँ। अहिले चाहिँ पक्का पुल बन्दैछ, लगभग लगभग त्यसको काम पनि फिनिसिङ काम सकिसकेको छ। अबका 15-20 दिनबाट त्यसमा पुलमाथिबाट हामी गाडी पनि कुदाउँछौँ। त्यो पनि हाम्रो यहाँको महत्त्वपूर्ण काम हो भने। अनि एउटा विद्यालयमा तल सिद्धकाली आबी छ, त्यो बुङपुङ नितान्त चेपाङ बस्ती हो। त्यो दुईवटा खोलामा आवत जावत गर्ने चेपाङका चाहिँ 1 देखि 3 सम्म पढ्ने भाइ बहिनीहरू खोला तर्न सक्ने अवस्था थिएन। सबै ठाउँमा त बाटै नभएको ठाउँमा पक्का पुलको पनि भएन। यहाँ चाहिँ एउटा झलुङ्गे पुलको आवश्यकता छ। बच्चाहरू त्यो पुल भइदियो भने आवत जावत गर्न सकिन्छ भन्ने कुरा भएर यो पनि प्रदेश सरकारबाट यसैपालि नै भर्खरै 2-3 महिना अगाडि हाम्रो सम्पन्न भएको छ। 1 करोड 5 लाखमा चाहिँ एउटा झलुङ्गे पुल हामीले निर्माण गर्न सफल भयौँ। त्यो पनि मेरो कार्यकालमा भएका चाहिँ कुराहरू हो, त्यसलाई मैले जोड्नै पर्छ। खानेपानी कुराहरू पनि त्यसै गरेर प्रदेश सरकारबाट चाहिँ टाढा टाढाबाट मुहान छ यहाँको खानेपानीको, त्यसको लागि 3-4 वटा योजनाहरू त्यसरी परेर अहिले खानेपानीको काम भइरहेको छ। अझै सम्पन्न पनि भएको छैन। यसलाई चाहिँ अझै मर्मत गर्न सक्यो भने 1-2 पल्ट चाहिँ अब यो बजेटमा चाहिँ मैले प्रस्ताव चाहिँ पठाएको छु। 3वटा खानेपानी छन् ठुल्ठुला योजनाहरू, तिनीहरू सबै ठाउँ प्रस्ताव भयो भने खानेपानीको पनि पक्कै पनि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। मेरो भावी योजना भनेकै के हो त भन्दा अब यो ठाउँमा चाहिँ बत्तीकरण चाहिँ अलिकति सबै ठाउँमा चाहिँ पुगिसकेको छैनन्। कतिपय टोलमा चाहिँ पोलहरू आउनै बाँकी छ भने कतिपय ठाउँमा चाहिँ तारहरू आइसकेका छन् र एउटा बुङ्गरा भन्ने बस्तीमा चाहिँ बत्ती छोड्यो विद्यालयको लागि मात्र भनेर अब त्यहाँ पनि छोडिदिने वाला छ। लगभग लगभग असोज कार्तिकसम्ममा चाहिँ अब विद्युत नपुगेका ठाउँहरू पनि विद्युत पठाउने तयारीमा छ। त्यसको लागि पनि काम तीव्र रूपमा अघि बढेको छ। सबैभन्दा समस्या चाहिँ मेरो वार्डमा अझै पनि मलाई के लाग्छ भने मैले गर्नै पर्ने काम एक नम्बर एक काम यो कि अबका 3 वर्षमा चाहिँ मैले यहाँबाट निस्केर जाँदाखेरि गर्नै पर्ने भनेर मैले पेन्टेड गरेर राखेका 2-3 वटा योजनाहरू छन्। जुन हो अब अहिले भएर आएको यो पिच भएर आएको चाहिँ अहिले 8 किलोमिटर मात्रै हुन्छ। जुन तपाईँहरू अहिले बाटोमा आउँदा जुन ठाउँमासम्म आएर चाहिँ नाला बन्यो त्यहीँसम्म मात्रै हाम्रो पिच हुने हो भने त्योभन्दा यतातिरको चाहिँ अहिले हाम्रो कार्यक्रममा परेको छैन। त्यसलाई कार्यक्रममा पारेर यहाँबाट माथि चितवन जोड्ने भाजा राप्तीको 13 नम्बर वडामा त्यहाँ टच हुने ठाउँ छ। त्यो पर्यटकीय क्षेत्र पनि हो। हाम्रो यहाँको चाहिँ तपाईँको एउटा चाहिँ महारुद्र मन्दिर भन्ने चुलीमा त्यहाँ एउटा चाहिँ कस्तो छ भने एउटा चाहिँ सोली घोप्टे भन्ने एउटा नाम छ। जस्तो चाहिँ सोली घोट्याएर राख्छौँ त्यस्तै आकारको तस्बिर चाहिँ हामी बाहिरबाट पनि देख्न सक्छौँ। त्यसलाई हामीले पर्यटक क्षेत्र बनाउन लागेका छौँ। त्यहाँसम्म बाटो पुर्याउने मेरो एकदम लक्ष्य छ भने आवासीय विद्यालय चेपाङका भाइ बहिनीहरू बच्चाहरू जुन घरमा खाना पाउँदैनन् तिनीहरू चाहिँ विद्यालयमा आएर के खान पनि अवस्था छैन। अब उनीहरू चाहिँ एक दिन पढेर आउँछन् र यहाँ लिडर स्कुल चाहिँ पञ्चकन्या मावि एउटा मात्रै छ, अरू सबै फिडर स्कुलहरू छन् 4वटा। त्यो लिडर स्कुलमा आइपुग्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ यहाँ आएर चाहिँ घरमा खाना पाएका छैनन् अनि खाना बनाउन सक्दैनन्। उनीहरूको चेपाङहरूको त्यही त हो, उनीहरूमा अभिभावक शिक्षा छैनन्। अनि उहाँहरू चाहिँ के गर्नुहुन्छ भने खाना नखाइकन आउने, आयो भने भोक लागेर फर्किने, बिचमा आइ पढ्न गइने नगइने मतलब नहुने, अनि घरमै काम गरिदियो भने सघाए त झन् ठिकै त भयो भन्ने जस्तो कन्सेप्ट लागेको गर्दा यहाँ अलिकति चाहिँ 4 कक्षामा पढ्न आउनु ताको विद्यार्थी 65जना 4मा भर्ना गर्छौँ भने एसई दिने बेलासम्ममा 16-17 जनाको भन्दा छैन। यो के हो त भन्दा बिचमा चाहिँ एकदम स्कुल छोड्ने अवस्था भएन र अहिले
यो जनचेतनाको कमीले पनि हो।
अभिभावक शिक्षाको कमीले। त्यस भएर आज हामीले त्यो कार्यक्रम अभिभावक शिक्षा कार्यक्रम राखेका छौँ। तर बिस्तारै बिस्तारै विगतका वर्षहरूभन्दा अहिले हाम्रो कार्यक्रममा अभिभावकहरू पनि आउनुहुन्छ। तिनीहरूलाई चाहिँ के हो त भन्दा यहीँ आवास बनाएर लगभग लगभग 1-1.5 करोडको चाहिँ त्यो एउटा भवन बनाउन सक्यौँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ लेडिजको लागि छुट्टै होस्टेल, जेन्ट्सको लागि छुट्टै होस्टेल, एउटा चाहिँ खानाको लागि चाहिँ एउटा छुट्टै चाहिँ तपाईँको चमनागिरी यस्तो चाहिँ बनाएर टोयलेट लेडिज जेन्ट्स बनाएर चाहिँ यतिवटा कार्यक्रम गर्न सफल भयौँ भने लगभग लगभग यो ठाउँले न्याय पाएको हुन्छ जस्तो मैले अनुभव गरेको छु। विभिन्न सङ्घ संस्थालाई गुहारेको छु, तिनीहरूलाई पनि भनेको छु। प्रदेश सरकारलाई मैले यसपालिको मेरो नीति तथा योजनाको कार्यक्रममा पनि मैले पेस गरेको छु, पठाइसकेको छु। विभिन्न सङ्घ संस्थालाई भनेर एउटा बुमराङ आबी भन्ने विद्यालयमा चाहिँ केही थिएन संरचना, अहिले चाहिँ ठुलो भवन, 5वटा कोठाको भवन र अर्को पुरानो भवनलाई पार्टिसन गरेर त्यहाँ पनि बच्चाहरू चेपाङको बच्चाहरू स्कुल आउँछन् कि भनेर खेल्ने भनेको पिङ र अनि चिप्लेटी यति माथि हाइटमा सबैभन्दा दुर्गम ठाउँ हो। आज जुन कार्यक्रम भएको छ अभिभावक शिक्षा कार्यक्रम हामीले बोलाएको त्यो ठाउँबाट एकजना नि अभिभावक आउनु भएन, दुःखको कुरो। उहाँहरूलाई अझै छैन भने बच्चाहरूले चाहिँ त्यति गर्न पायो भने अहिले के गरेका छन् भने विगत 15 दिन जति भयो हामीले त्यो कार्यक्रम ल्याएर फिट गरेको, अहिले बच्चाहरू खेल्नको लागि कस्तो रमाइलो छ भनेर विद्यालय आउने सङ्ख्या चाहिँ बढेको छ भन्ने मैले पाएको छु। त्यसमा नि खुसी लागेको छ र त्यस कारणले चाहिँ मैले अलिकति त्यसलाई जोडिदिएको छु भने अर्को बत्तीलाई चाहिँ यो 5 वर्षभित्रमा जसरी नै सबै टोल टोलमा बत्ती पुर्याउने अर्को लक्ष्य हो भने अर्को खानेपानी, सबभन्दा ठुलो खानेपानी भयो भने अवस्था गाह्रो छ। एक घर एक धाराको एजेन्डामा त्यसमा लागेको छौँ हामी, त्यो हिसाबमा कार्यक्रम अघि बढेका छन्। खानेपानीलाई अलिक बढी फोकस गरेको छु। यसपालिको मेरो बजेटिङमा पनि धेरै जस्तो अब आउने वाला बजेटमा खानेपानी नै छ। खानेपानी भयो भने चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ सरसफाइतिर पनि ध्यान हुन्छ, सरसफाइ भयो भने उनीहरूको आत्मबल बढ्छ हरेक कुरामा भन्ने कुराले चाहिँ त्यसमा पनि जोड दिएको छु भने अर्को चाहिँ एउटा यहाँ लिफ्टिङ सिँचाइ दुईवटा चाहिँ ठुल्ठुला राम्रा मूलहरू छन्।
हो,
भविष्यमा त्यो दुईवटा मूललाई चाहिँ लिएर आएर हाम्रो यो ठाउँमा राख्न सक्यौँ भने चाहिँ पक्कै पनि सिँचाइतर्फ पनि राम्रो हुन्छ, बाटोतिर पनि। अब यसलाई पिच गरेर मैले अघि नै भनिसकिहालेँ, माथि 13 नम्बर राप्तीसम्म जोड्ने बाटो सडकमा पुर्याइदियो भने यी यति काम गर्न सक्यो भने वास्तवमा काठमाडौँ सिटीभन्दा हाम्रो गाउँघर भए पनि बसोबासलाई तपाईँको हावापानीदेखि सबै कुरा राम्रो हुन्छ भन्ने चाहिँ मेरो भविष्यको योजना त्यसो छ।
यहाँको यहाँ यहाँले भर्खरै जोड्नुभयो खानेपानीमा अलिकति समस्या छ।
हजुर।
यहाँको वडावासीहरूले पनि एक दिन बिराएर खानेपानी आउने गरेको हामीसँग कुरा राखेका थियौँ। अब खानेपानीको मुहान सुनिश्चित नभए हो कि अलिकति लगानी पालिकामा पनि सीमित बजेट, वडामा पनि सीमित बजेट भएर सङ्घ र प्रदेशको मुक्तार पर्ने भए हो कि के हो, ठुलो बृहत योजनाकै कमीले हो कि केले समस्या देखिरहेको छ?
हो, कुरा यस्तो, पहिला चाहिँ यहाँको मूल एउटा कुरा त के हो भने पहिला हाम्रो चाहिँ बर्खामा आएको पानीको मूल प्रशस्त हुन्छ। बिस्तारै बिस्तारै यो चैत वैशाखमा चाहिँ मूल सुक्दै गएपछि नि पानीको समस्या एउटा त्यो भयो। अर्को कुरा चाहिँ के हुन गयो भने हामीभन्दा अगाडिका जुन जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, यहाँ चाहिँ यो गाउँ यो ठाउँलाई चाहिँ जसले हाँक्नुहुन्थ्यो उहाँहरूले चाहिँ जुन ठाउँमा पनि पानीको योजना ल्याउनु भयो सकेसम्म सबैलाई समेट्न पर्छ, सबै घर भेट्ने भन्ने उहाँहरूले त्यो इच्छा गरेर चाहिँ अलि माथि नै पानी ल्याउनु भयो। बिस्तारै मूल घट्दै गएपछि त्यो ठाउँमा पानी पुगेन, समस्या त्यहाँ पऱ्यो। अब फेरि अर्को लाइन जोडेर बिस्तारै अब हामीले चाहिँ पानीलाई डाउन गरेर झार्न सकिन्थ्यो, मुहानको पानी जस्ताको यहाँ आउने भयो, त्यसलाई झार्न पऱ्यो भन्ने हामी अभियानमा लागेका छौँ। त्यसलाई तल झारेर लिफ्टिङ गरेर पानी खायौँ भने पानी त पुग्छ यहाँ, त्यसो गर्नलाई खर्चिलो पनि छ। अब एउटा वडामा पालिकाबाट चाहिँ आउने बजेट भनेको जम्मा 46 लाख आउँछ पालिकाबाट हाम्रो वडामा दिने बजेटहरू। अब एउटै योजना लाग्छ 40-50 लाख नभए पानी सम्पन्न खान सक्दैन, सम्पन्न हुन सक्दैन कार्यक्रम। त्यो भएको कारणले गर्दा अलिकति हामीले प्रदेशको मुक्ताक नपर्ने कुरा पनि छ। र अहिलेसम्मको अवस्थामा हामीलाई प्रदेशले नै सहयोग गरेर यसपालि पनि 30 लाख रुपियाँ आएर एउटा माथि स्यादुल गर्सीवास भलेन्टारको खानेपानी छ यो, त्यसको लागि अब काम सुरु भइसकेको छ। त्यसलाई डाउन गरेर ल्याइसक्यो भने अब त्यो गाउँलाई पनि हुन्छ भने अर्को सिस्नरी भन्ने छ, पोहोर अघिल्लो वर्ष हामीले लिएर आउँ, त्यसलाई पनि 24-25 लाख खर्च गरेर पानी त आएको छौँ। त्यो समस्या के हो भने माथिल्लो गाउँमा पानी नआए बिच बिचमा उहाँहरूले बिचमा तानेर राखेपछि उहाँहरूलाई समस्या पऱ्यो, नाखा भन्ने कुरा आएन, उहाँहरू गएर चाहिँ तल गाउँमा पानी आएछ बिच बिचमा चुनाइदिनु भयो। त्यसलाई पनि अलिकति यसपालि सम्बोधन गर्ने कि भनेका छौँ भने अर्को तल्लो गाउँलाई पनि त्यसै गरी बुङ्राबाट खानेपानी ल्याएका छौँ। अघिल्लो वर्ष चाहिँ 25 लाख रुपियाँ चाहिँ मेरै कार्यकालमा चाहिँ हामी गरेर सफल भयौँ ल्याउन। यो वर्ष चाहिँ प्रदेशबाट चाहिँ खानेपानीलाई पैसा भएन, एउटा योजना मात्रै आयो। अब यो तिनवटा पानी ल्याउँदाखेरि समस्याको समाधान हुन्छ र अरू सानातिना टोलहरूमा पानी छ। उही साना साना योजनाहरू मेरो पनि यसपालिकै गत वर्ष पनि सानोतिनो योजनाहरू थियो, इन्टेक बनाउने, खानेपानीको पाइपलाइन वितरण गर्ने र पुरानो कुवाहरूलाई चाहिँ मर्मत गरेर ट्याङ्की बनाउने कामहरू चाहिँ सबै कुवाहरू संरक्षण भइसकेको छ।
संरक्षण गर्ने।
अब एउटा दुईवटा मात्रै बाँकी होला, विगतमा भएका कुवाहरूलाई संरक्षण हुँदै आइसकेको छ।
हजुर, यहाँको वडामा अहिले अब एक वडा एक उत्पादन भन्ने अवधारणा नै आइरहेछ।
हजुर हजुर
यहाँ चाहिँ एक उत्पादन भनेर अलिकति पकेट क्षेत्र बनाउँदाखेरि कुन चिजलाई चाहिँ उत्पादनमा जोड दिन सकिन्छ जस्तो लाग्छ?
हजुर। यहाँ चाहिँ यस्तो छ, यो भूगोलको आधारमा अलि लेक साइड चाहिँ अब हामीहरू पहिला यहाँ त तपाईँले कुरा गर्नुहुन्थ्यो भने सबै सुन्तलै सुन्तला थियो। हामीले एक घर अर्को देखिने थिएन, आँगनमा होइन घरभित्रै सुन्तलाको हाँगा पस्थ्यो र हामी भित्र बसेर खान्थ्यौँ, त्यस्तो थियो। नेपालको सबैभन्दा राम्रो सुन्तला फल्ने ठाउँ हो यो। त्यहाँको क्वालिटी पनि त्यस्तै हुन्थ्यो। तपाईँको 4 दाना हाल्यो भने अलिअलि किलो नपनि 5 हाल्दा स्वास्थ्य बढी हुन आएर गइहाल्ने, जोख्न मिल्थेन, त्यस्तो हुन्थ्यो। यति राम्रो रसिलो थियो यहाँको सुन्तला।
रसिलो।
अब अहिले लेक साइड चाहिँ त्यो मासिँदै गएपछि यहाँको माटोको कारणले गर्दा, विभिन्न कारणले गर्दा अहिले चाहिँ सुन्तलाको चाहिँ यहाँ त थियो र भन्ने जस्तो अवस्थामा पुग्यो भने योभन्दा अलिकति माथि बोङराङ साइड भयो, भूमि डाँडा भन्ने त मानसिंह डाँडातिर छैन, अझै पनि सुन्तला छ। त्यसलाई हामीले चाहिँ फेरि सुन्तलामै जोड गरेर बिरुवाहरू ल्याउने कार्यक्रम गरेको छ। जुन ठाउँमा हुन्छ त्यसलाई अलिक फैलाउँ भनेर त्यहाँ चाहिँ सुन्तला खेतीको कार्यक्रमहरू हामीले अघि लागेका छौँ भने अरू अन्य ठाउँमा चाहिँ अलिकति बाँदरले डिस्टर्ब हुन्छ कि अब यसलाई चाहिँ यो ठाउँमा चाहिँ हलेतो र अदुवा लगाएर मैले पोहोरको यसपालि गत सालमा पनि योजना पनि हालेको थिएँ। यो बाँदरले पनि दुःख दिने भएको कारणले यो ठाउँमा चाहिँ अदुवा र हलेतो चाहिँ एउटा कार्यक्रम ल्याउन पायो भने यिनीहरूलाई इन्कम पनि हुन्थ्यो कि भन्ने चाहिँ मेरो प्लान हो। अब अघिल्लो वर्ष 2 लाख रुपियाँ मात्रै हालेको छौँ, अब त्यसको काम बल्ल सुरु हुन थालेको छ, किनभने पानी नपरेको कारणले सिजन भएन। अस्तिको पानीले गर्दा चाहिँ अहिले हलेतो चाहिँ लगाउने र त्यो चाहिँ बाँदरबाट पनि जोगिने, अलिकति आम्दानी पनि हुन्छ भनेर हलेतोलाई मैले प्रोत्साहन दिएको छु। अर्को कुरा चाहिँ के छ भने यहाँ माउरीको पनि त्यसरी पकेट एरिया नै हो। यहाँबाट मह चाहिँ हाम्रो यहाँ पूर्व अध्यक्षले पनि लगभग उहाँको 100 घरभन्दा माथि घर छ उहाँको, उहाँले त्यही पेसा व्यवसाय गर्नुभएको छ। अझै यो ठाउँमा हामीले चाहिँ त्यही मौरी पालन कार्यक्रमलाई अघि बढाउनुपर्छ कि भन्ने लागेर यसपालिको वर्षमा मेरो मौरी पालनतर्फ पनि स्थानीय अब जुन हो चाहिँ उपभोक्ताहरूबाट चाहिँ 40% र मलाई वडाबाट चाहिँ 60% अनुदान गरेर मैले त्यो कार्यक्रम पनि भर्खरै सकिएको छ। त्यस्तै यसलाई चाहिँ अलिक मौरी पकेट एरिया बनाउन सकिन्छ, चिउरीको चाहिँ बियालाई सम्वर्धन गरेर त्यो कार्यक्रम यहाँ सम्भव छ। हामीले त्यस्तो प्लानमा चाहिँ हामी लागिरहेको छौँ।
हजुर, अब थोरै स्वास्थ्य क्षेत्रमा जोड दिँदाखेरि नागरिकले पाउनुपर्ने सामान्य स्वास्थ्य सेवाको पहुँचमा पुग्न लागि चाहिँ यहाँको नागरिकहरू कहाँ जान्छ?
हजुर, हाम्रो यही वडामा एउटा चाहिँ स्यादर सामुदायिक स्वास्थ्य इकाइ भन्ने छ। यहाँ चाहिँ सुत्केरी चाहिँ हामी यहीँबाट गराउँछौँ। यहाँ नसकेको कुरालाई हामीले चाहिँ एम्बुलेन्स मार्फत वडाबाट पालिकाबाट नै अब उनीहरूलाई चाहिँ एकतर्फी बाटोको लागि चाहिँ हामी गाडी पठाउँछौँ र अरू सम्पूर्ण सुविधाहरू उहाँहरूले पाउने सुविधाहरू लगभग लगभग अस्ति हामी एउटा कार्यक्रममा पनि हिसाब गरेर कति पाउँदो रहेछ एउटा सुत्केरी चाहिँ एउटा स्वास्थ्य संस्थामा आएर सुत्केरी गराए बापत भनेर जोड्दाखेरि हामीले लगभग लगभग 19-20 हजार रुपियाँ दाम चाहिँ जाँदो रहेछ हाम्रो सरकारको विभिन्न प्रदेशबाट, पालिकाबाट र हामी स्वास्थ्य संस्थामा जोडेर गर्दाखेरि उनीहरूको गर्दाखेरि हामी लगभग त्यति रहेछन्। ती विषयमा त सजिलै छ, हामीले यहाँबाट गराइरहेका पनि छौँ। सामान्य औषधिहरू चाहिँ अब हामीले चाहिँ ठुल्ठुला औषधिहरू अब ठुल्ठुलो व्यथा लाग्यो भने हामी रिफर गरेर पठाउँछौँ भने सामान्यको लागि निःशुल्क औषधि वितरण गरेका छौँ। हामी 24 घन्टा सेवा सुविधा दिन्छौँ। पहिलाभन्दा चाहिँ स्वास्थ्य चौकीमा बस्ने ठाउँ पनि हुनुहुन्थेन भने अहिले उहाँ चाहिँ स्वास्थ्य चौकीमै बस्ने ठाउँको व्यवस्था अघिल्लो वर्षबाट मै आइसकेपछि त्यसलाई पनि हामी समाधान गरेको छौँ। उहाँहरूको बस्ने खाने त्यहीँ बसी 24 घन्टा सेवा उपलब्ध हुन्छ यहाँ स्वास्थ्यमा पनि।
अहिले कुनै कुनै गाउँपालिकाहरूमा ज्येष्ठ नागरिकहरूलाई उहाँहरूको स्वास्थ्य चेक जाँच वडाबाट वा पालिका स्वास्थ्य शाखाबाट घुम्ती शिविर मार्फत पनि गरिरहेको छ।
हजुर हजुर, छ, यहाँ पनि छ, त्यो छ, यहाँ पनि कन्टिन्यू हो त्यो काम।
यहाँ त्यो छ कि छैन?
हाम्रो गाउँपालिकाको सबै वडामा छ, मेरो वडा मात्रै होइन, सबै वडामा छ।
सबै वडामा। अहिले अब स्वास्थ्य क्षेत्रमै कुरा गर्दाखेरि अब नागरिकले हुन त ज्येष्ठ नागरिकहरूलाई यहाँहरूले सम्मान पनि गर्ने कार्यक्रमहरू छ, उहाँहरूको सामाजिक सुरक्षा भत्ता त्यसको लागि के छ?
उहाँहरूको सामाजिक सुरक्षा भत्ता चाहिँ अब लगभग ब्याङ्कमा खाता खोलेर चाहिँ गइसकेपछि हामीले सम्पूर्ण सुरक्षा भत्ता लिने मान्छेहरूलाई, जो मान्छेहरू चाहिँ वडा कार्यालय आउन सक्नुहुन्छ र उहाँहरू आफै आएर लिएर जान्छ, हामी ब्याङ्कलाई यहीँ बोलाउँछौँ। त्यो चाहिँ हामी हरेक तिन तिन महिनामा उहाँहरूलाई यहाँ बोलाएर ब्याङ्कलाई चाहिँ उनीहरूलाई सुविधा खाजा पानी उहाँहरू त्यो कार्यक्रममा आउँदाखेरि चाहिँ त्यो वडाले मैले बेहोर्ने गरेको छु भने सम्पूर्ण उहाँहरूको आफन्तजनहरू जो आउनुहुन्छ उहाँहरूलाई पनि एका घरको पहिचान गरेर त्यो यहीँबाट चाहिँ उपलब्ध गराएका छौँ। उहाँहरूलाई त्यस्तो अवस्था छैन, गाह्रो छैन, वहीँ ब्याङ्कसम्म जानुपर्ने अवस्था छैन।
अहिले हजुर, अहिले वडाको भौतिक संरचना पनि निर्माण भइसकेको अवस्था रहेछ। यहाँको कार्यकालमै यो सम्पन्न पनि भयो, उद्घाटन पनि भयो।
भइसक्यो। हजुर,
कस्तो लागिरहेछ तपाईँलाई? पहिला कस्तो अवस्थामा थियो वडा कार्यालय?
पहिला वडा कार्यालय एउटा सामान्य कोठामा थियो, त्यहाँ काम गर्नलाई पनि जम्मा दुईवटा कोठा थियो, काम गर्ने असुविधा थियो। अहिले भर्खरै मात्रै यो हामीले वैशाखमा यसलाई उद्घाटन पनि गऱ्यौँ र यो अलि भवन चाहिँ अलि ठुलै बनिएको पनि छ। त्यतिखेर चाहिँ कोठाहरू अलि साम्रो संरचना भएर चाहिँ अलि त्यस्तो चाहिँ छैन, अलिकति हल कोठा नभएको कारणले गर्दा अस्ति मैले स्वरोजगार कार्यक्रम अन्तर्गत मैले यहाँ चाहिँ त्यो एउटा कोठालाई चाहिँ फेरि पार्टिसनलाई फोरेर अहिले चाहिँ हल कोठा पनि बनाएको छौँ। अहिले बिस्तारै बिस्तारै कार्यालय कार्यालय हुँदै आएको छ। पहिला हामी हातले लेखेर चाहिँ कार्य चलाउँथ्यौँ, कतिपय कुराहरू चाहिँ हामीले चाहिँ लेखेरै जानुपर्ने अवस्था थियो। सचिव सर पनि त्यति कम्प्युटरमा विज्ञ हुनुहुन्थेन। कहीँ कहीँ के भयो, म आइसकेपछि कतिपय कुराहरू चाहिँ मैले नै टाइप गर्न सक्ने भएपछि टाइप चाहिँ म आफै गरेर गराइदिन्थेँ, सचिव सरले चाहिँ साइन गर्नुहुन्थ्यो। अब अहिले चाहिँ यो वर्षबाट हामीलाई सचिव सर पनि आउनुभएको छ। अब अहिले अनलाइन सिस्टमबाट काम भएको छ। सबै कुराहरू हामी वडामा बसेर खोज्न झिक्न सक्ने अवस्था छौँ।
वडाबाट दिनुपर्ने सेवाहरूमा सहजता आएको छ अहिले।
अब सहजता आएको छ। अझै भन्नु भने लगभग हाम्रो अहिलेको चाहिँ नयाँ गोकर्ण सर आउनुभएको छ, नयाँ सचिव भएर उहाँले अस्ति 2 गतेबाट मात्रै उहाँको साइन चल्ने भएको कारणले गर्दाखेरि अब चाहिँ हामीलाई वडामा सम्पूर्ण काम गर्नलाई गाह्रो छैन, त्यो विषयमा पनि ठिकै छ।
वडाबाट यहाँले 30-35 वटा शीर्षकको सिफारिस दिनुपर्छ जनतालाई, त्यसमा केही चुनौतीहरू आइपर्यो या के छ सहजता छ?
हजुर, चुनौतीहरू चाहिँ यस्तो छ, नागरिकताको सम्बन्धीमा चाहिँ कतिपय कुराहरू चाहिँ अलिकति गाह्रै छ। अब कस्तो हुन्छ भने यो सीमान्तकृत प्रवर्ग चेपाङ जातिको मानिसहरू चाहिँ कसो भन्दा छिटो हुन्छ, कहाँ यसो भन्ने त बन्छ नि त भनेर यथार्थभन्दा पनि धरातल बाहिर आएर यस्तो भएको हो, यस्तो भएको हो भनेर आएर पनि आतुरी गरेर सिफारिस लान खोज्छन्। तैपनि बुझ्दै जाँदाखेरि अब म स्थानीय यहीँको मान्छे भएको कारणले बुझ्न पनि सजिलो छ। तैपनि यो विषयमा चाहिँ अलिकति अलिकति जोखिनै पर्ने अवस्था छ यहाँ। त्यो चाहिँ जनचेतनाको कमीकै कारणले गर्दा हो, नत्र भने त्यस्तो असहज छैन, सजिलै छ।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ। यहाँले वडाको नेतृत्व गरिराख्नु भएको लगभग 2 वर्ष पुग्यो।
हजुर
अहिलेसम्म यहाँको नेतृत्वमा वडा सदस्य जोहरू हुनुहुन्छ, विकास निर्माणका वा वडाका योजनाहरूमा उहाँहरूको सहयोग पनि छ होला।
हजुर,
यहाँले कसरी परिचालन गरिराख्नु भएको छ र यहाँको जनताको मागहरूलाई सम्बोधन गर्ने क्रममा कसरी लिइराख्नु भएको छ?
यहाँ चाहिँ हामीले जनताको माग भन्दाखेरि चाहिँ हामी सिस्टम के हो भने हामी हरेक योजनाहरू चाहिँ टोल भेला गराउँछौँ। त्यहाँको प्रमुख आवश्यकता के हो त्यसलाई प्राथमिकताको आधारमा हामी टोल टोलमा गएर टिप्छौँ। हाम्रो वडा सदस्यज्यूहरू जानुहुन्छ हरेक टोल टोलमा। अझै भन्दाखेरि उहाँहरूको टोलमै पऱ्यो भने तपाईँ बनाएर लिएर आउनुहोस् न, तपाईँहरू योजना के छ त्यो टोलमा पनि भन्छौँ। त्यसरी घर दैलो नै गएर योजना हामी टिप्ने गरेका छौँ। र यहाँ ल्याएपछि अनि बजेटको आधारमा कुनलाई प्राथमिकता दिने भन्ने हुन्छ। योजना त हेर्नुहोस्, एउटा टोलबाट चाहिँ पालिकाको बजेट आउँछ, त्यही पनि अब त्यही आकारमा पनि मिलाएर हामीले पठाउने प्रयास गरेका छौँ। विशेष गरेर चाहिँ हामीले चाहिँ सिँचाइ, खानेपानी, सडक अझ फोकस गरेका छौँ भने अब चाहिँ टोलमा चाहिँ दुई तिनवटा टोल मात्रै बाँकी होला, नत्र भने बाटो पनि हरेक टोलमा गइसकेका छन्। अब दुईवटा तिनवटा टोल मात्रै बाँकी छन्, त्यो पनि यसपालि लगभग लगभग अगाडि बढ्दैछ। एउटा दुईवटा टोललाई सम्बोधन गर्छ। सडकमा पनि त्यस्तै छ, खानेपानीमा पनि त्यस्तै छ, बत्तीकोमा पनि त्यही अनुसार अघि बढेका छन्। अर्को कुरा चाहिँ के हो भन्दा सिपमूलक कार्यक्रम चाहिँ यो वर्ष मैले ल्याउन सफल भएको थिएँ। मैले मेरो वडाको बजेटमा एउटा सिपमूलक कार्यक्रम राख्नुपर्छ जस्तो मलाई लागेर राखेँ। यसपालि त्यो कार्यक्रम मलाई ठिक लागेर अर्को वर्ष झन् त्यसलाई मैले अझै प्राथमिकता दिनुपर्छ भन्ने मलाई आत्मबल मिलेका छन्। त्यसबाट चाहिँ हामीले के के कार्यक्रम गऱ्यौँ भन्दाखेरि पुरानो पुस्ताबाट को चाहिँ जानेका कुराहरू जस्तो चाहिँ गुन्द्री बुन्ने, ढाकिया बनाउने, अनि गएर चकटी बनाउने, अनि तपाईँको चाहिँ डोका डालाहरू यस्तो बनाउने, जुन पुर्खाले जानेको कुराहरू थिए त्यो चाहिँ नयाँ पुस्तालाई चाहिँ यसरी दिनुपर्छ भनेर हामीले 15 दिने कार्यक्रम चलायौँ। नजानेको कुराहरू चाहिँ उहाँहरूलाई सेयर गरायौँ। अहिले त्यस्तै गरेकै सिक्नुभएको मान्छेहरू अहिले प्रशिक्षक भएर हामीले पालिका नै पठाउन सफल भयौँ। यही वडाका मान्छेहरू जानुभएको छ। अर्को त्यस्तै गरेर हामीले चाहिँ क्षमता विकास होस् भनेर प्रस्तावना लेखन, तपाईँको चाहिँ माइनोरिटी कसरी लेखिने र कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने विषयमा पनि महिलाहरूलाई चाहिँ अगाडि बढाएर तिनीहरूलाई पनि त्यो क्षमता वृद्धि कार्यक्रम गर्न सफल भयौँ। अर्को त्यसमै जोडेर स्कुलको भाइ बहिनीहरूलाई विद्यालयमा चाहिँ के कार्यक्रम ठिक हुन्छ होला भन्ने सोचेर कलमी कार्यक्रम, त्यो चाहिँ बिरुवाहरूलाई कलमी गर्ने, लगभग जस्तो हामीलाई एउटा आँपको बिरुवा, लिचीको बिरुवाहरू बजारबाट किनेर ल्याउँदा 150 रुपियाँ हामीलाई पनि खरिद पर्न जान्छ। हामीले कलमी गर्न सिक्यौँ भने त त्यो कलमी गरेको बिरुवा चाहिँ बच्चाहरूले सिक्छन् र बारीमा ल्याएर राख्यौँ भने 150 त्यही पनि सहुलियत भयो। विद्यालयमा बिरुवा चाहियो भने भयो, त्यो बच्चाहरूले त्यो कुरा सिक्छन्। त्यो सिकेपछि त किन्न परेनन्, एउटा रुखबाट धेरै रुखहरू बनाउन सक्ने भयो भने त्यो कार्यक्रम यसपालि हामीले सफल गऱ्यौँ भने फेरि पनि यसलाई चाहिँ कन्टिन्यू दिनुपर्छ भनेर मैले सोचेको छु। र अर्को चाहिँ एउटा चाहिँ हामी गाउँठाउँमा अर्को के समस्या छ भन्दाखेरि यो इलेक्ट्रोनिक सम्बन्धी ट्रेनिङ पनि एउटा आवश्यकता हो भने यसपालि चाहिँ मेरो बजेटले भ्याएन, थोरै पैसा थियो, 1 लाख रुपियाँ मात्रै मैले दाम राखेको थिएँ बजेट, त्यसले गर्दाखेरि त्यो नभएको अर्को वर्ष चाहिँ यसलाई पनि दिएर अझै अगाडि के गर्न सकिन्छ कि महिलाहरूलाई पनि ल्याउन सकिन्छ, विद्यालयको भाइ बहिनीहरूलाई ल्याउन सकिन्छ, गाउँमा पनि त्यस्तो उत्पादन हुन्छ। अहिले तपाईँ भन्नुभयो भने बत्ती बिग्रेको 3 दिन भयो, बल्ल बल्ल फोन गरेर आयो, भर्खर आइपुग्नु भयो, बल्ल बनाएर जानुभयो। भनेपछि हामीले यहीँ उत्पादन गर्न सक्यौँ भने त सामान्य कुरालाई हुँदैन कि भनेर त्यतातिर पनि मैले जोड दिँदै आएको छु।
यहाँले भनेपछि आय आर्जन र सिपमूलक तालिम दिएर रोजगार बनाउने यहाँको लक्ष्य अनुरूप विभिन्न प्लम्बर, यो इलेक्ट्रिसियन महिलाहरूलाई सिपमूलक तालिमहरू हैन, उहाँहरूको नेतृत्व विकास सम्बन्धी तालिमहरू दिइराख्नु भएको छ।
हजुर हजुर
आगामी वर्षमा पनि निरन्तर दिनुहुन्छ।
हुन्छ।
अब हामी नितान्त कार्यक्रमको अन्त्यमा छौँ। यहाँको वडाको विकासका निम्ति अहिले अब गाउँसभा पनि नजिकै छ। अब आउने आर्थिक वर्षको लागि चाहिँ के कस्ता कार्यक्रमहरूको योजना बनाउनु भएको छ, यहाँको जनताको माग के छ, थोरै त्यो कुरामा जोडौँ।
जनताको माग भन्दा यस्तो छ, यहाँको समस्या नै त्यो हो कि यहाँ चाहिँ सबैले अब चाहिँ बच्चाहरूलाई पठन पाठन गर्नलाई एउटा आवासीय विद्यालय नै फोकस गरेको छौँ। र यसको विषयमा मैले अघि नै भनिसकेँ, यहाँ चाहिँ अलि आवश्यकता भनेको एउटा आवासीय विद्यालयको हो। किन भन्दा नितान्त चेपाङ मात्रै छन् यिनीहरूको चाहिँ 4 कक्षामा चाहिँ 1 देखि 3 सम्म उनीहरू आफ्नै नजिकका स्कुलहरूमा पढ्छन्, विद्यालय जान्छन्। सानो उमेरको भाइ बहिनीहरू यहाँ आउन नि सक्दैनन्, बाबाआमासित टाढेर बस्न सक्दैनन् उनीहरू। अनि जब 3-4 कक्षालाई यहाँ पढ्न आउने बच्चाहरू आउँछन्, त्यस्ता बच्चाहरू चाहिँ 10 कक्षासम्म यहाँ क्लास हुँदा यहाँ 10 कक्षासम्म पढाइ हुन्छ। त्यहाँसम्म आउँदाखेरि चेपाङको बच्चाहरू लगभग 200 जति बच्चाहरू हुन्छन्।
बिचमै हराउने।
ती 200 बच्चाहरूलाई चाहिँ होस्टेलमै राखेर एकैचोटि एससी दिएर मात्रै पठाउने लक्ष्य छ। त्यही कार्यक्रममा चाहिँ अलि लागेको छु। कुनै ठाउँबाट पनि हुन्छ भने सकेसम्म पालिका नै भनेको छु, पालिका पनि पोजिटिभ छन्। मैले प्रदेशमा पनि पठाएको छु, माथिबाट चाहिँ केन्द्रमा पनि पठाएको छु। कहाँबाट हुन्छ त्यहाँ केही सिप लागेन भने पालिकामा पनि गएर भने बिस्तारै यसपालि एउटा भवन अर्को वडा हुन्छ नि, त्यसमा लागेको छु। खानेपानीलाई मेरो फोकस छ, अझै सडकलाई अझै भइसकेको छैन, सडकलाई मेरो फोकस हुन्छ। अनि गएर तपाईँको कृषि कार्यक्रममै बढी फोकस हुन्छ। हाम्रो यहाँ त जम्मै किसानीहरू भएको कारणले गर्दाखेरि हामीले त्यसलाई फोकस गरेका छौँ। अपाङ्ग मैत्री कार्यक्रमहरू ल्याएका छौँ। अपाङ्गहरूलाई चाहिँ उनीहरूको जीवनमा के के गर्न सकिन्छ कि भनेर उनीहरूको परिवारहरूलाई बाख्राका पाठाहरू त्यहाँ वितरण गर्ने कार्यक्रम मैले राखेको छु। यसपालिको योजना पनि त्यही परेको छ, यो कार्यक्रम भइरहेको पनि छ। त्यस्तै गरेर चाहिँ महिला दिदी बहिनीहरूलाई पनि यो त केही सम्मान हुन्छ भनेर सिपमूलक कार्यक्रमहरूलाई पनि कन्टिन्यू दिने मेरो जमर्को छ, अझै पनि त्यसलाई लान्छु भन्ने लागेको छ।
हजुर, अन्त्यमा यहाँका वडावासी र बेनीघाट रुवाङवासी र टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई यहाँको के आग्रह वा सुझाव छ र भन्न छुटेका के कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
अन्त्यमा अब बेनीघाट गाउँपालिका वडा नम्बर 6 वासी विशेष गरेर म सामाजिक विकास समिति संयोजक भएको कारणले सम्पूर्ण गाउँपालिकालाई भन्न चाहन्छु, यो चाहिँ शिक्षामा अलिकति हामीले चाहिँ आमूल परिवर्तन गर्नुपर्छ। हामीले विगतमा चाहिँ शिक्षकहरूलाई चाहिँ धेरै तालिम दियौँ, ट्रेनिङ दियौँ। अब हामी अभिभावक शिक्षालाई अघि बढाउनुपर्छ भन्ने कार्यक्रममा लागेका छौँ। त्यसमा सम्पूर्ण गाउँपालिकावासीहरू चाहिँ अलिकति त्यो कुरामा अलिकति अग्रसर भइदिनु होला भन्न पनि चाहन्छु। अनि अर्को कुरा के छ भन्दाखेरि यो शिक्षामा हामीले जसरी लगानी गरिरहेका छौँ, अभिभावकलाई जसरी गरिरहेका छौँ, अब तिनीहरूको आय आर्जनको लागि पनि एउटा चाहिँ बच्चा बालबालिकाहरूलाई विद्यालयमा एउटा चाहिँ पढ्दै कमाउँदै गर्ने जस्ता कार्यक्रमहरू पनि समेट्ने योजनाहरू हाम्रो छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भन्दाखेरि यो विद्यालयमा हामीलाई पठाएर हामीलाई होइन, तपाईँको बच्चाहरू अघि बढ्ने हो। आखिर कसको त बच्चा, न शिक्षकको न जनप्रतिनिधिको, वास्तवमा त बच्चा त आफ्नै त हो। आफ्नो बच्चालाई अघि बढाउनको लागि तपाईँले नै कसरत गर्नुपर्छ। अभिभावक शिक्षा जनचेतना ल्याउनको लागि आवश्यक छ। तपाईँहरू यो कुरा बुझेर आफ्नो बालबालिकाहरूलाई स्कुल पठाइदिनु भन्न चाहन्छु भने विकास निर्माणका कुराहरूलाई त अब तपाईँहरूले ल्याएको योजनाहरूलाई जतिखेर पनि अङ्कमाल गर्दै आधारभूत आवश्यकतालाई पहिचान गर्दै त्यसलाई अघि बढ्ने कुरा यथावत नै छ। सबैको सल्लाह सुझाव अनुसार अगाडि बढ्नेछु भन्न चाहन्छु।
हुन्छ, यहाँको अबको बाँकी 3 वर्ष कार्यकाल पनि सफल र जनताको हकहितकै निम्ति रहन्छ भन्ने नै लाग्छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब तपाईँलाई पनि मेरो आफ्नो मनमा लागेका कुराहरू र विगतमा भइरहेका कुराहरू र भविष्यमा मेरो योजनाहरूलाई चाहिँ तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण ठाउँमा चाहिँ तपाईँले पुर्याउन सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभाव, संविधानले प्रदत्त गरेको नागरिकको सूचनाको हक सम्बन्धी हामीले विभिन्न स्थानीय तहसँग उहाँहरूले गर्नुभएका विकास निर्माणका गतिविधिबारे प्रश्न गर्दै आएका छौँ। त्यसका लागि उहाँहरूले पनि आफ्नो पारदर्शिता र सुशासन लगायत जवाबदेताको विषयले मध्यनजर गरेर हामी माध्यमको रूपमा यहाँहरूसँग यो कार्यक्रम सञ्चालन र उत्पादन गर्दै आएका छौँ। आजको कार्यक्रम हेरेर यहाँलाई कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।